एक हप्ता हुन लाग्यो उसले मेरो मेसेजको रिप्लाई नगरेको। ऊ भन्नाले मेरो साथी, मेरो अति प्रिय मिलनसार मित्र, मेरो भाइ एजे, जो अहिले युएसएमा छ। आजकै दिन हामी एक साल पहिला यहीँ बसेका थियौँ। उसले त्यो बेला भनेको थियो राम्रो कमाइ गर्न अनि उच्च शिक्षा पाउन अस्ट्रेलिया जानुपर्छ आइएल्स गरेर, हामी दुई भाइ। तर मैले नाइ भने, किनभने मलाई नेपालमै केही गर्नुपर्ने थियो अनि म आफ्नो आमा बुवालाई एक्लै छोडेर जान पनि सक्थिएन। म गएँ मेरो आमा बुवालाई कसले हेर्ने? खै सधैँ फोटो अपलोड गरिराख्ने मान्छे यत्रो दिनसम्म एउटा स्ट्याटस पनि अपडेट छैन। यही त भर्याङ थियो जहाँ हामीले 500 रुपियाँ भेटाएका थियौँ, तर हामीले त्यो पैसा सबै गरिब बुढोलाई बाँड्यौँ। हामीले न त्यो पैसाको केही खायौँ न एक सुक्को आफूसँग राख्यौँ। एजे र मेरो सिद्धान्त अनुसार बाटोमा खसेको पैसा भगवानको अर्को रूप हो र भेटाउने मान्छेको माध्यमबाट भगवानले गरिबलाई मद्दत गर्नुहुन्छ। त्यही ड्रेस, त्यही ठाउँ र त्यही पोजिसनमा छु, तर तिमी चाहिँ छैनौ यहाँ। तिम्रो याद मात्रै छ चारैतिर। जति हाम्रो मनमुटाव भए पनि माया त त्यति नै थियो। एकछिन झगडा गरे पनि हामी मिलि नै हाल्थ्यौँ। रनिङ कम्पिटिसनमा सुरुमा तिमीले जिते पनि लास्टमा त मैले नै जित्थेँ। याद छ मलाई त्यो दिन। आज चाहिँ म यहाँ एक्लै रनिङ गर्दैछु तिमीलाई सम्झेर। हामीले आफ्नो उज्जवल भविष्यको कल्पना यही ठाउँमा बसेर गर्ने गर्थ्यौँ। दुःख सुखका कुराहरू पनि हामीले यही नै बसेर गर्ने गर्थ्यौँ। तर आज मैं और मेरी तन्हाई अक्सर यही कहते हैं, अगर तुम होते तो कैसा होता। म कहिले निराश हुँदा तिमीले जहिले पनि मलाई हौसला दिन्थ्यौ, मोटिभेट गर्थ्यौ, याद छ मलाई। तर आज कसले मलाई हौसला दिन्छ र कसले मलाई मोटिभेट गर्छ? म त एक्लो भएँ नि। त्यसैले एक्लै मुस्कुराउन, गुनगुनाउन र मोटिभेट हुन सिकिरहेछु। ओहो, 4:30 बजिसकेको रहेछ। अब मलाई घर फर्किनै पर्छ, नत्र म तिम्रो यादमा बौलाइहाल्छु। हरेक पाइलामा तिमीलाई सम्झिन्छु, तर के गर्ने, यस्तै छ जिन्दगी। काश म केही छिनको लागि भए पनि आफ्नो जिन्दगीलाई रिवाइन्ड गर्न सक्थेँ, त्यो समयमा जान सक्थेँ। तर यो असम्भव छ। तिमीसँग बिताएको त्यो रमाइलो पल अब फेरि फर्केर आउँदैन होला आशिष।